बनेको पनि आज 1 वर्ष 3 दिन जति भयो।
हजुर।
अब यो सरकारले धेरै राम्रो काम गरेको छ, हामी भ्रष्टाचारीलाई पनि हेर्दैनौँ, भ्रष्टाचार गर्न दिँदैनौँ, सुशासनको बाटोमा हिँडेको व्यक्तिहरू हौँ भन्नुहुन्छ।
हजुर। हजुर।
अब यो सरकारलाई तपाईँले कति अङ्क दिनुहुन्छ?
म चाहिँ 49 अङ्क दिउँ कि जस्तो लाग्यो।
किन म्याम?
उहाँहरूले राम्रो काम 49वटा गर्नुभएको छ, उहाँलाई दाग नलागेको 49वटा। गिरिबन्धु, भुटानी शरणार्थी, भिजिट काण्ड, त्यसपछि उहाँले अब भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि अब मुख त भ्रष्टाचारीको हेर्नै पर्दैन, मुख हेरेर काम गर्ने होइन नि त, काम गर्ने त टेबल मुनिबाट हो।
हजुर।
त्यसैले गर्दा उहाँहरूको त्यस्तो उपलब्धिलाई त उहाँ गर्न त परिहाल्यो नि।
ए भनेपछि तपाईँले 49वटा काण्ड आयो भनेर 49 नम्बर दिन खोज्नु भएको कि?
हजुर हजुर हजुर, राम्रो कामलाई त 49 नम्बर त दिनु पर्यो नि, पास हुनुभएको छ उहाँ।
हेर्नु न, उहाँले त अब भ्रष्टाचार पनि गर्न दिन्न, त्यसपछि आएर सुशासन गर्ने व्यक्ति, अनुहार पनि हेर्दैनौँ हामी एमाले पार्टी भन्नुभएको छ।
हजुर। हजुर।
अब अस्ति भर्खरै अब त्यत्रो अडियो काण्ड आयो 68 लाखको, तपाईँले सुन्नुभयो होला।
हजुर। हजुर। हजुर।
राजेन्द्र गुप्तालाई अब त्यहाँ डाक्नुभयो, के गर्नुभयो होला उहाँले?
हजुर।
अनुहार हेर्नु भएन होला कि के गर्नुभयो होला?
अनुहार हेर्नै पर्दैन नि, हरेक कुराको अनुहारै हेर्नुपर्छ र काम गर्ने हो नि त। काम त टेबलमा बसेर गर्ने हो, अनुहार हेरेर गर्ने होइन नि। त्यसैले गर्दा उहाँले टेबलमा बसेर काम गर्नु होला, अनुहार नहेरिकन गर्नुभयो होला सायद।
होइन, एमाले त धेरै राम्रो काम गर्यो भन्छन् होइन, एमाले यति राम्रो काम गरिरहेको छ, यति सुशासनको काम गरिरहेको छ, जनताको निम्ति यति धेरै काम गरिरहेको छ, तपाईँले एउटा काम पनि देख्नु भएन भने?
हजुर। काम त यत्रो काम गर्यो, यो काम होइन र, यो पनि त कामै हो नि। भिजिट भिसाको काम होइन र। नेपालीका छोराछोरी मजाले लगेर विदेशमा लगेर छोडेर आउने, बेच्ने, अनि भुटानी शरणार्थी बनाई नेपालीको छोराछोरी बेच्ने, यो पनि एउटा कामै हो नि। नेपाली जनताहरू विदेश जान पाएछन्, यसलाई पनि उपलब्धि ठान्नु पर्यो नि हामीले।
हुन त अब सामान्य प्रधानमन्त्रीले अस्ति भर्खरै भन्नुभयो, अब बिहे गरे हुन्छ, 20 वर्षमा बिहे गर्ने, 30 वर्षमा 3टा नानी पाइसक्नुपर्छ भन्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। मैले चाहिँ उहाँको कुरा ठ्याक्कै मलाई चाहिँ मिल्यो।
हजुर।
मैले तिनवटा चाहिँ होइन, दुईटा चाहिँ पाएँ, तर 10-20 वर्षभित्रमा मैले दुईटा बच्चा पाइसकेको थिएँ।
हजुर।
उहाँको कुरा चाहिँ मैले चाहिँ सिरोपर गरेँ है।
किन म्याम यो के अब जस्तै 20 वर्षमा बिहे गर्ने, 30 वर्षमा त 3टा बच्चा पाएर के अब त्यो भुटानी सरलाई जस्तै बनाउने भन्न खोज्नु भएको कि के हो खासै?
अब बिहा गरेर बच्चा पाउने जो मान्छे, म चाहिँ हाँसो पनि लाग्यो यो सुनेर।
हजुर।
यस्ता प्रधानमन्त्री, एउटा राष्ट्रको प्रमुख, एउटा गार्जेनले यस्ता वाहियात कुराहरूमा बसेर बच्चा पाउने, ऊ गर्ने, यस्ता यस्ता कुरामा जाने कि देश विकासतिर लाग्ने, एउटा हाँसो लाग्ने पनि कुरा छ। उहाँले मजाक गर्नुभयो होला जस्तो पनि लाग्यो। ठिक छ, टाइममै बिहे हुने, टाइममै बच्चा पाउने, त्यो एउटा राम्रो कुरा हो। तर आफ्नो खुट्टामा उभिन सक्ने हैसियत हुन पर्यो नि। स्वास्नी कसरी पाल्ने, छोराछोरी कसरी पाल्ने, उहाँले त्यो सोच्नु भयो नि। किनभने उहाँको जस्तै प्रशस्त सम्पत्ति छ, नेपालीको छोराछोरी हुर्किहाल्छन् भनेर। अनि हाम्रो छोराछोरी हुर्काउँदै बढाउँदै जाने, अनि भुटानी शरणार्थी भन्ने, अनि गिरिबन्धु काण्ड गर्ने, त्यसपछि भिजिट भिसामा हाम्रा छोराछोरी बेच्ने लगेर खाडीमा, त्यसपछि त्यहाँको रिमिट्यान्सले हाम्रो नेपाल चलाउने, त्यो सोच पनि हुनसक्छ।
ए भनेपछि रेमिट्यान्स चाहिँ 20 वर्षमा बिहे गर्ने, 30 वर्षमा नानी सानी पाइसक्ने, अनि फेरि नेपाल छोराछोरीलाई चाहिँ बेच्ने, अनि रेमिट्यान्स भित्राएर खाने भन्नु खोज्नु भएको
हजुर। अब त्यही जस्तो लाग्यो। नत्र त 20 वर्षमा बिहा गरेर 30 वर्षसम्म बच्चा हुर्काउनलाई कमाउनु पर्यो नि सर, बच्चालाई त खान दिनु पर्यो नि। आफू बरु पानी खाएर बाँचेर भए पनि छोराछोरीलाई त बचाउनु। फेरि तिन तिनवटा, यहाँ न रोजगारको सुविधा छ, न स्वास्थ्यको सुविधा छ, न पढाइको एजुकेसन छ। यस्तोमा हामी तिन तिनवटा बच्चा पाउँ भन्छौँ। वाउ, किन जनसङ्ख्या कम भएको, भुटानी शरणार्थी भनेर बेच्न कम भएको कि भिजिट भिसाको कम भएको, यो चाहिँ मैले बुझ्न सकिनँ।
भिजिट भिसामा? ए भनेपछि सरकारको अब रेमिट्यान्स भित्राउनको निम्ति पनि हुनसक्छ भन्नुभयो तपाईँले।
अब हुन सक्छ नि, किनभने रिमिट्यान्स कम भयो हुँदै गइरहेछ। त्यसैले गर्दा अब नेपालीको छोराछोरीले रेमिट्यान्स पठाएन भने त्यही एउटा आय स्रोत छ, त्यो पनि बन्द भयो भने देश कसरी चल्ने भन्ने उहाँहरूलाई चिन्ता लाग्यो होला। त्यो गार्जेनले चिन्ता गर्नु ठुलो कुरा हो।
जस्तै म्याम अहिले फेरि के आयो भने नि, यो अडियो काण्ड आयो, त्यसपछि स्पेन काण्ड आयो, त्यसपछि आएर पतञ्जलि काण्ड आयो, यो अनि त्यसपछि आएर फेरि धेरै काण्डहरू आइरहेको छ।
हजुर। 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 हजुर।
यो काण्ड हेर्दै गर्दाखेरि एउटा काण्ड यो 6-7 महिना अगाडि भएको काण्ड अहिले निकालिरहेको अवस्था छ, किन यो फुत्त फुत्त 6-6 महिनामा 5 महिनामा यो काण्ड निकालिरहेको हो?
अब एउटालाई काण्ड निकाल्यो, अर्को काण्डलाई ओझेल पार्नलाई यो नयाँ नयाँ काण्ड निकालिरहेको।
ओझेल पार्ने, तर 6 महिनामा कसरी निकाल्दो रहेछ, भित्रै सेटिङ हुन्छ क्या?
किनभने अब
अब यो भिजिट जस्तै अब अस्ति कुलिङ पिरियड आयो, कुलिङ पिरियड आउँदा के अरे पतञ्जलि आयो, पतञ्जलि ओझेल पार्न कुलिङ पिरियड आयो, कुलिङ पिरियडलाई ओझेल पार्नको फेरि स्पेन काण्ड आयो, त्यसपछि अघिल्लो समय फेरि कुलिङ पिरियडभन्दा अगाडि भिजिट भिजा काण्ड आयो।
हजुर आयो, हजुर आयो, हजुर।
यो चाहिँ किन यो काण्ड चाहिँ एकले अर्कालाई काण्ड निकालिरहनुको कारण चाहिँ
त्यो अब हेर्नुहोस् न, जुन 125 किलो सुनको काण्ड आएको थियो, जलरीको काण्ड आयो, यस्तो गरेर ओझेलमा पार्दै आफू दुधमाथिको चोखो बन्नलाई काण्ड बिस्तारै बिस्तारै निकाल्ने, आफ्नो काण्ड छोप्दै जानलाई यो काण्डपछि काण्ड, काण्डपछि काण्ड निकाले, यो गलत हो। यो गलतलाई हामीले चेपार गर्छ। त्यही भएर त नेपाली जनता एकजुट भइरहेछन् नि, त्यही भएर त हस्ताक्षर कार्यक्रममा नेपाली जनता लागिरहेछन् र उहाँहरू डराइरहनु भएको छ, उहाँहरू काम्नु भएको छ। अब नेपाली जनता एकजुट भयो भने हाम्रो खैरियत छैन भन्ने उहाँहरू डराउनु भएको हो।
फेरि यो आइरहेको यस्तो यस्तो यो काण्ड छ नि म्याम, त्यो काण्डले चाहिँ देशलाई चाहिँ उपलब्धि गरायो, देश चाहिँ माथि पुऱ्यायो भनिरहेको छ नि त।
हजुर,
फेरि
देश माथि जानलाई खै कहाँ छ कल कारखाना, कहीँ छ, कहीँ रोजगारको व्यवस्था छ? हेर्नुहोस्, आज बिहान खाए बेलुका के खाउँ भन्ने यस्तो स्थिति आइसक्यो, भयावह स्थिति बगिसकेको छ नेपालमा। त्यही पनि उहाँहरूको ठुल्ठुलो भाषण देखेर अचम्म लाग्छ मलाई त।
यो हिजो भर्खरै सिरामा एउटा काण्ड निक्ल्यो नि, फेरि एमालेकै एकजना मेयरले होइन, रामपुरका एक शाहलाई चाहिँ होइन, रामपुरका शाहलाई चाहिँ अब एमालेकै एकजना मेयरले चाहिँ घुस खाइरहेको अवस्था भेटियो भन्नुभयो
हजुर हजुर, एमाले घुसै खाँदैन। तपाईँहरूले त्यो अफा पढ्नुभयो होला, तपाईँले सामाजिक सञ्जालमा झुटो समाचार पढ्नुभयो होला।
होइन। एमाले
एमाले उनै खाँदैन, घुसै खाँदैन। कस्तो अस्ति भर्खर उहाँ त्यत्रो प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, एमालेका कार्यकर्ताहरूले भन्नुभएको छ हाम्रो एमाले घुस खाँदैन। त्यो अर्कै होला, काङ्ग्रेस होला, रासोपाले घुस खाएको होला, रासोपाले पो खान्छ त घुस, उहाँहरूले खानुहुन्छ र? यो गलत होला। तर खबरदार, जसले घुस खान्छ त्यसलाई कारवाही हुनुपर्छ। दुधमाथिको चोखो बन्ने अधिकार कसैलाई छैन। नेपाली जनतालाई ठग्नेलाई कारवाही हुनुपर्छ। यस्ता मान्छेलाई त जेल सजाय गर्नुपर्छ।
जस्तो सम्माननीय प्रधानमन्त्रीले झापामा गएर एउटा राजसपा जस्तो होइन कि हामी सहकारी ठगेर हस्ताक्षर सङ्कलन गर्ने हाम्रो त्यस्तो पार्टी होइन भन्नुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हस्ताक्षर होइन, उहाँहरूको पार्टी हस्ताक्षर गर्ने अनि सहकारी ठग्ने होइन नि त। उहाँहरू त ठुलो अर्कालाई दोष लगाउने अनि आफू चोखो बन्ने अनि अर्कालाई रासोपाले त झन् ऊ गरेर के अरे हस्ताक्षर गरेर एउटा नेपाली जनताको मन मुटुमा बस्न सफल भयो। उहाँहरू त अब कसको मुटुमा, झोले झाम्टेको मुटुमा बस्न सफल हुनलाई त उहाँले हस्ताक्षर पनि गर्नुहुन्न र घुस पनि खानुहुन्न। उहाँहरू एकदम चोखो हुनुहुन्छ नि।
त विचाराधीन रहेको मुद्दालाई जस्तै मैले योभन्दा अगाडि नै एकजना बिआईसँग इन्टरभ्यू गरेको थिएँ म्याम, अब उहाँले भन्नुभयो यो अहिले रवि भनेको एक आरोपी हो, यो विचाराधीन रहेको मुद्दालाई ठग भन्न मिल्दैन, यो चाहिँ कानुन विपरीत गएको हो भनेर भन्नुभयो।
हजुर हजुर हजुर,
अब एउटा सम्माननीय प्रधानमन्त्रीले एउटा विचाराधीन रहेको मुद्दालाई चाहिँ ठग भन्न मिल्छ कि मिल्दैन?
एकदम गलत हो। आफूले आफू पदमा छु भनेर पदको दुरुपयोग कसैले पनि गर्न पाइँदैन, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, जोसुकै होस्। नेपालीभन्दा ठुलो कोही पनि छैन। विचार दिनुभन्दा पनि पुष्टि नभएको मान्छेलाई अपराधी भनेर संज्ञा दिनु चाहिँ यो गलत हो।
आरोपी हो त, उहाँ त आरोप मात्र लागेको नि।
आरोपको आधारमा लगेर रवि लामिछाने डराएर उहाँहरूले जेल चलान गर्नु भएको छ। हिम्मत छ भने रविलाई खोलेर देखाउनुहोस्, रविलाई उ गर्नुहोस्, निकाल्नुहोस्, त्यसपछि हेर्नुहोस् रविको क्रेज। तपाईँहरू त्यो गर्न सक्नुहुन्न, आफ्नो सत्ता ढल्छ भनेर रविलाई लगेर थुन्नु भएको छ। प्रतिशोध भनेर हरेक नेपालीले बुझिसकेका छन्। अब तपाईँहरूको दिन धेरै छैन। त्यसैले गर्दा तपाईँहरू मुखमा जे आयो त्यही बोल्दै हुनुहुन्छ, मुख जे मन लाग्यो त्यही गर्दै हुनुहुन्छ। किनभने नि जब मान्छेलाई उल्टो गिन्ती सुरु हुन्छ नि, त्यसपछि मान्छे विभिन्न छ अरे क्या, के गरौँ र कसो गरौँ, कताबाट बचाउँ र कताबाट बाँचौँ भन्ने सोच छ अरे।
हजुर,
त्यसैले गर्दा नै उहाँहरूले उल्टो कुरा गर्दै हुनु भएको छ।
जस्तै यो सरकारको कुरा गरौँ न, यो सरकारले सुशासन, समृद्धि, अनि त्यसपछि आएर बाटोघाटो, शिक्षा, स्वास्थ्यमा सबै कुरामा राम्रो गरिरहेको अवस्था छ। यो जस्तो पार्टी कुन हुन सक्ला भनेर सदनमा उठिरहेको अवस्था छ।
त्यो त आफ्नो आङमा भैँसी नदेख्ने अर्का आङको जुम्रा केलाउने उहाँहरू हो। आफ्नो सत्तामा भैँसी उहाँ के भयो त? हाम्रो छोराछोरी सधैँ हामी विदेशमा पठाउनु परेको छ पढ्नको लागि, कमाउनको लागि र रमाउनको लागि। यहाँ तपाईँहरूले के गर्नुभएको छ? न बाटोको सुविधा दिनुभएको छ, न हेर्नुहोस् हुँदा हुँदै अहिले त लोड सेडिङ ड्याक्क ड्याक्क ड्याक्क, कुलमानजी हुँदा एक दिन लोड सेडिङ हुँदैन थियो, अहिले लोड सेडिङको मार खप्न परेको छ भनेपछि उहाँहरूको उपलब्धि हो यो। यो चाहिँ म चाहिँ उपलब्धि मान्दिनँ।
अब यो अहिलेको सरकारले छ नि, जस्तै अब सदनमा चाहिँ अहिले लगभग एक वर्षदेखि यता राजसभा केन्द्रित मात्रै सरकार भइरहेको अवस्था छ भनिरहेको छ।
हजुर हजुर।
अब काण्डहरू भटाभट काण्डहरू आइरहेका छन्, देशको बेथिति बेसङ्गतिहरूको विरुद्धमा सरकार हुनुपर्ने ठाउँमा यहाँ चाहिँ रवि लामिछाने केन्द्रित, रवि लामिछानेमाथि अब हस्ताक्षरकै कुरा आउँदा हस्ताक्षरमा ठग बनिरहेको अवस्था छ। त्यसपछि अड्डासारको कुरा गर्नुलाई अड्डासारहरू रोकिदिरहेको अवस्था छ। अब भिजिट भिजाको माथि पुरा बेचिएका चेलीहरू आउँदाखेरि पनि अब सदनबाट अहिलेका गृहमन्त्रीले खुलेआम चेतावनी दिइरहनु भएको अवस्था छ। यो हेर्दा यो देशले कतातिर कोल्टी फेर्दैछ?
अब सरकार एउटा रवि लामिछाने, त्यही पनि 2 वर्ष अगाडि आएको पार्टी छ, उहाँहरू अल्मलिनु भएको छ। रवि आयो भने हाम्रो केही हुनेवाला छैन भनेर उहाँहरू डराउनु भयो। त्यही भएर प्रतिशोधको आधारमा रविलाई खाँदियो भने रविले एउटा फाइल खोल्छु भन्दा उहाँहरू रातारात सत्ता परिवर्तन गरिदिनु भयो भने उहाँहरूलाई कति डर रहेछ। जाबो 2 वर्ष अगाडि आएको 21 सिटको मान्छे छ। र अर्को कुरा हेर्नुहोस् त, यत्रो भिजिट भिसाको काण्ड आयो, उहाँहरूले नैतिकताको आधारमा रविलाई राजीनामा दिन लाउने मान्छे, उहाँहरूको नैतिकता कहाँ गयो?
हजुर,
उहाँहरूको चाहिँ नैतिकता रहेनछ। उहाँहरू कुन आधारमा संसद भवन चलाएर बस्नु भएको छ र संसद भवनमा बोल्नु भएको छ? प्रधान उहाँ गृहमन्त्रीज्यूले नैतिकताको आधारमा राजीनामा दिएर उहाँले आफ्नो चाहिँ सच्चा हो कि आफू झुटो हो कि यो कुराको चाहिँ उहाँले पर्दाफास र या प्रमाणित गर्नुपर्ने। तर आज आएर उहाँहरू संसदमा गृहमन्त्री र प्रधानमन्त्री भनेर बस्नु भन्ने यो चाहिँ मलाई चाहिँ अचम्म लाग्यो। किनभने आफ्नो हातमा जे छ भनेर त्यो गर्न पाइँदैन। नेपाली जनताभन्दा ठुलो हो र नेपाली जनताले चाह्यो भने तपाईँहरूलाई जे पनि गर्छन्। त्यसैले गर्दा सम्हालिनुहोस् भनेर बारम्बार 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 खबरदार हामी गरिरहेछौँ। तपाईँहरू झन्झन बिबिन्डेर झन्झन बिबिन्डेर एउटा जाबो रवि लामिछानेसँग पछि लागेर तपाईँहरू देश चलाइरहनु भएको छ।
तर सहकारी ठग हो अरे नि त फेरि रवि लामिछाने होइन?
रवि लामिछाने सहकारी ठग हो भनेदेखि ल 20 वर्ष जेल हाल्नुहोस्, प्रमाणित गर्नुहोस्। तर प्रमाणित गर्ने हैसियत पनि छैन उहाँको, किनभने नखाएको विष लाग्दै लाग्दैन। त्यो माथि पनि ल सहकारी पीडित उहाँ रवि लामिछाने भयो, सहकारी पीडित हो भने सहकारी पीडितको पैसा त सहज रूपमा उहाँहरूले वितरण गर्नु पर्यो नि त। सहकारी पीडितलाई लगेर जेल हाल्ने अनि सहकारी पीडित सधैँ रोएर बस्ने, दिन दहाडे हेर्नुहोस् त औषधि उपचार गर्न नपाएर मान्छे मरिरहेछन्, उहाँहरूले खै त त्यसको व्यवस्था गर्नुभयो? सहकारी पीडितलाई लगेर थुनेपछि त उहाँहरूले सरल रूपमा पैसा वितरण गर्नु पर्यो नि। त्यसैले भन्छु सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, म पनि एउटा सहकारी कर्मी हो। तपाईँहरूले सहकारी पीडित भन्ने जुन रवि लामिछानेको लागि मुद्दा दर्ता गर्नु भएको छ नि, तपाईँहरूले पैसा पाउनु भएको छ? ल रवि लामिछाने निस्क्यो भने तपाईँहरूको पैसा ग्यारेन्टी निकाल्नलाई हामी रविलाई दबाब दिन्छौँ। ल रवि निस्कियो भने।
जस्तै 32 लाख घुससहित रकम लिएका दाबी गरेका जुन अडियो क्लिप छ नि, बाहिरपछि भूमि व्यवस्थापन र सहकारी तथा गरिबी नियन्त्रण मन्त्री बलराम अधिकारीले आज पत्रकार सम्मेलन गर्ने भन्ने कुरो गरिरहेको भएको छ।
हजुर हजुर
अडियो काण्ड चाहिँ यो एआई जेनेरेटर भन्ने कि एआईबाट बनाएको भन्नुहुन्छ है, अब यो कस्तो लाग्छ यो त?
हजुर।
अब एआईले पनि यस्तो काम गर्न थालेछ नि त,
एकदम नै गलत हो। आफ्नो गल्ती लुकाउनलाई मान्छेले जे दोष लगाइदिए पनि हुन्छ, आफू चोखो भन्नलाई। यो प्रमाणित त अवश्य भइहाल्छ। हाम्रो पुलिस प्रशासन हाम्रो कानुनभन्दा माथि त कोही छैन। पुलिस प्रशासन सबभन्दा चुस्त दुरुस्त भने हाम्रो नेपालको। त्यसैले गर्दा यस्ता हुन त सरकार नै उहाँहरूबाटै चलिरहेछ।
के है विडम्बना त्यो भयो क्या,
त्यो पनि विडम्बना त्यो पनि छ। हेर्नुहोस् त, सरकार जसको सरकारकै बचाउ त गर्न अवश्य पर्यो।
भनेपछि एआईबाटै बनाएको हो त यो।
अब त्यो चाहिँ अब प्रमाणित होला नि।
अब हेर्नु न त्यहाँनिर हेर्नुहोस् न, त्यो पोखराको 135 रोपनी जग्गाले मन्त्रीज्यू टुलु टुलु हेरिरहेछ भन्छ, गिरिबन्धुले टुलु टुलु हेरेर। यो जुन सरकारको जग्गाहरू जति पनि खाली जग्गाहरू छ नि, यसले सरकारले चाहिँ किन टुलु टुलु हेर्दो रहेछ यो जग्गाले?
कस्तो भने यो सबै सहकारीकरण हुनुपर्छ। हामी नेपाली जनता एकजुट हुन नसकेको जस्तो लाग्छ। हामी एकदम भित्र बसेर मात्रै कराउन थाल्यौँ, के हो भन्ने कुरा हामी प्रमाणित गर्नलाई अगाडि बढ्न चाहेनौँ। त्यसैले गर्दा यहाँ ब्रह्म लुट भयो। यो लुटको विरुद्ध हामीले चिरफार गर्नै पर्छ, यो लुटलाई हामीले रोक्नै पर्छ। किनभने हामी नेपालीको सम्पत्ति नेताको होइन, हाम्रो नेपालीको।
तर बिचौलिया म्याम छ नि, बिचौलियाहरू पनि एकदम हाई लेभलको हुँदो रहेछन् के।
हजुर, अब जसले संरक्षण दिएर राख्छ अनि त हाई लेभल हुँदैन, उहाँहरूलाई कसले छुने?
मन्त्रीले हेर्नु न, मन्त्रीले हुइस्की
उहाँ
मन्त्रालयभित्र सर हुइस्की खानुहुन्छ भनेर सोध्नुहुन्छ, यो के हो यो खास यो?
अब जे जसले जे गरे नि हुन्छ। मैले अघि नै भने उल्टो गिन्ती उहाँहरूले सुरु गर्नुभयो, अब धेरै छैन।
अब बिचौलिया पनि कति हेर्नु न, कति सम्मान पाउँदो रहेछ त भित्र। अब हुइस्की खानुहुन्छ कि के खानुहुन्छ अब भन्ने कुरो गरिरहेको छ।
होइन, आफ्नो आफ्नो काम आफ्नो दुलो सोझ्याउनलाई यहाँ त आफ्नै हातमा डाडु पनि भएपछि जसले जसलाई पनि साथ दिँदो रहेछ। त्यसैले गर्दा त भन्छ भने कोही नेताको छोराछोरी हो, नेताको भान्जा भान्जी हो, नेताको फलानु हो, अहिले जे काम गर्दा नेतालाई नमस्ते गरेपछि चल्ने रहेछ भनेपछि त हामी नेताको छोराछोरी हुन र नेताको हाम्रो रिलेटिभ नहुनु नै हाम्रो दुर्भाग्य रहेछ र हामीले केही गर्नु।
के भनेपछि
तर हामीलाई यस्ता पैसा चाहिँदैन। दुनियाँलाई ठगेर, दुनियाँलाई लुटेर नेपाल आमालाई रुवाएको पैसा हामीलाई चाहिँदैन। हामी आफ्नो पौरखले खाने नेपाली हौँ। त्यसैले गर्दा हामी आफ्नो पौरख र आफ्नो रगतको पसिना बगाएर खान्छौँ, कसैको लुटेर खाँदैनौँ। त्यसैले त हामी नेपाली भनेर गर्वका साथ बाँच्छौँ र नेताको पुच्छर लागेर हामीलाई खान नपरोस्।
तर बिचौलिया पनि पावरफुल हुँदो रहेछ भनेर नेताले नमस्कार गर्दो रहेछ। अब नेताहरूले पनि तपाईँले सुन्नुभयो नि, त्यो अडियो सुन्नुभयो नि।
अब त्यहीँबाट नै नेताहरूले उ गरिरहेछन्।
अब बिचौलियाले हेर्नु न, बिचौलिया घुस दिन जाँदाखेरि अब त्यहाँ बाले मान्दैन भनेर कोबा भनेको होला त्यो।
हजुर
अब त्यहाँनिर पुरै फेरि एआई भनिरहेको छ।
हजुर
मैले अब यदि मैले घुस खाएको हो भने त मलाई टुनी खेला लगाएर झुन्ड्यो भनिरहेको छ।
हजुर।
अब यो हेर्दाखेरि चाहिँ के हो यो? अब छानबिन होला त यो?
अब प्रमाणित त होला, छानबिन त गर्नै पर्छ। सरकारमा बस्ने मान्छेहरूले त छानबिन गर्नु होला नगर्नु होला, किनभने
तपाईँलाई के लाग्छ, छानबिन होला जस्तो लाग्छ भने?
गर्नै पर्यो नि, होइन भने 84 आउँदैछ।
होइन म्याम,
हेर्नुहोस्, आज उहाँहरू दुधमाथिको चोखो भनेर उहाँहरूले छानबिन गर्नु भएन भने अर्को 84मा पनि उहाँहरूकै सरकार बन्छ र त्यो बेलामा छानबिन गरेर एक एकलाई जेल हाल्दा के हुन्छ त? यो कुरा पनि उहाँहरूले बुझ्नु भएको छैन नि त। उहाँहरूले के भन्नु, अहिले हाम्रो सरकार छ, हामीले जे गरे हुन्छ भन्ने उहाँहरूलाई अहन्ता र घमण्ड छ नि, यो धेरै दिन छैन।
मन्त्रालयभित्र पनि 25 लाख रुपियाँ पैसा टेबल मुनि बस्दो रहेछ, अब थाहा छैन रे। अब म्याम के हो यो खास गरी?
अब त्यस्तो हेर्नुहोस्, टेबल मुनि त अब अहिले हरेक ठाउँबाट टेबल मुनि नै हुन्छ। अहिले त मैले त अहिले सामाजिक सञ्जालमा के सुनेको भने टेबल मुनि भन्दा पनि विदेशमा भएका छोराछोरीको नाउँमा खातामा पैसा जान्छ अरे, त्यसपछि आफ्नो यहाँबाट उहाँबाट यहाँबाट ब्ल्याक मनी जान्छ, उताबाट व्हाइट भएर आउँछ भन्ने पनि यस्तो सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ भनेपछि त अब त घुसकानी पनि नयाँ तरिका आएछ।
यो रवि लामिछानेको कुरा गरेर न म्याम, रवि लामिछाने के हस्ताक्षरले खास गर्न खोजेको चाहिँ के हो यो खास?
हजुर, हस्ताक्षरले दबाब दिन खोजेको हो रविलाई एक्लै प्रतिशोध छाट्नलाई भनेर। सहकारी ठग रवि मात्रै हो त, ल रविले ठगेको रहेछ, रविलाई पनि त धरौटीमा छोड्न सकिन्छ, अरू सहकारी ठगलाई धरौटीमा छोड्न सक्ने रविलाई नसक्ने भनेपछि उहाँहरूले रविसँग डराउनु भएको हो। मैले चाहिँ देखेँ
होइन, रविले फेरि आफ्नो सहकारीमा जति पनि भएको कुराहरू मेटाउँछ अरे, मेटाउँछ उसले, अब दबाब दिन्छ भनेर जेलभित्र हाल्यो अरे,
मेटाउने गरी कुनै पनि सहकारीले मेटाएर, मेरो पनि सहकारी छ, कुनै पनि व्यक्ति आएर यो मेटाइदिए भनेर हामी सहकारीले मेट्छौँ र त्यो गलत हो।
दबाब दिन्छ अरे रविले।
दबाब दिँदैमा कसैको दबाबमा डराइँदैन, किनभने हाम्रो आफ्नो पैसा नआएसम्म हामी मेटाउन चाहन्छौँ र दबाब र धम्कीमा कोही डराउँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
फेरि उहाँले मेटाउँछ भनेर त्यही कारण जेल पठाएको थियो त उहाँलाई चाहिँ।
अब त्यो भन्नलाई त भन्नु परेको भने कसरी जेल पठाएको भन्दा त एउटा त न्यु चाहियो मान्छेलाई जेल पठाउनलाई। एउटा निर्दोष व्यक्तिलाई प्रमाणित गर्नुभयो भने उहाँलाई ठगो, उहाँलाई 20 वर्ष जेल हाल्नुपर्छ। यदि प्रमाणित गर्न सक्नुहुन्न भने एउटा निर्दोष व्यक्तिलाई लगेर खानु भने यो लाचारपन हो। तपाईँहरूसँग लाज हुनुपर्ने, तपाईँहरूको लाज शरम कहाँ छ?
सहकारीको त अब 87 अर्ब त रविले लुटेको थियो, फेरि 87 अर्ब लुट्यो भन्छ त।
ल लुटेको प्रमाणित गरिदिनुहोस्, रविलाई 20 वर्ष जेल हाल्नु।
अब भनिरहनु भएको छ त नि।
किनभने लुट्ने नेपाल लुट्ने, नेपाल ठग्ने र नेपालीलाई ठग्नेलाई कहीँ पनि छुट छैन।
सम्माननीय प्रधानमन्त्री, तपाईँ सम्माननीय प्रधानमन्त्रीको कुरा नमान्ने तपाईँ
प्रधानमन्त्रीले त्यत्तिकै बिना प्रमाणमा प्रधानमन्त्रीले बोल्न पाइन्छ र भन्न पाइन्छ र?
भनिरहनु भएको बोलिरहनु भएको छ त उहाँले, तपाईँले सुन्नु भएन।
बोल्नु भयो त प्रमाणित गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। म त उहाँलाई बारम्बार भन्छु, हात जोडेर भन्छु, प्रमाणित गरिदिनुहोस् रविलाई। यदि ठग हो भने 20 वर्ष जेल हाल्नुहोस्, उहाँलाई आजीवन जेल हाल्नुहोस्।
सहकारी ठग हो उहाँले त भन्नु, ठगले हस्ताक्षर गरेर हेर्नु न
तर बिना प्रमाण तपाईँले ठग भन्दै हिँडेर हुन्छ? जे मनलाई त्यही बोलिदिँदैमा हुन्छ भने बच्चा हो। एउटा प्रधानमन्त्री जस्तो गार्जेन मान्छेले बोल्नु यो शोभा देला त?
कि प्रधानमन्त्रीले के बोल्नलाई के होस नपुर्यायो हो कि चिप्लिएको त नि, कस्तो लाग्छ तपाईँलाई?
अब त्यो पनि हुनसक्छ, चिप्लिएको नि हो, किन बुढाबुढी भइसक्नुभयो, उहाँको दिमागले काम नगरेको नि हुनसक्छ। किनभने बुढाबुढी मान्छेलाई सोच्न अलिकति गाह्रै हुन्छ। उहाँहरूले रिटायर लाइफ लिनुपर्ने ठाउँ अहिले प्रधानमन्त्री सम्हालेर बस्नु भएको छ, उहाँको दिमागमा पनि धेरै प्रेसर भएर होला सायद।
फेरि कहिले फेरि रवि लामिछानेलाई मैले लिएर आएको हो भन्नुहुन्छ, फेरि कहिले रवि लामिछानेलाई थुन्नुहुन्छ, कहिले उहाँ सहकारी ठग हो भनिरहनु भएको छ।
हस्ताक्षर गरेर दबाब दिन खोजिरहेको, हामी सहकारी लुटेर जस्तो होइन भनिरहनु भएको छ। यो के खास के हो यो?
त्यही
हुन त अब फुटबललाई भलिबल, भलिबललाई फुटबल, वाइपिएललाई आइपिओ, आइपिएललाई वाइपिएल भनेर भनिरहेको छ।
आइपिएल त्यही हो। अब बुढाबुढी भइसक्नु भयो, उहाँले अब रिटायर लाइफ लिएर बस्नुहुन्छ। त्यही भएर 84सम्म उहाँले जे गर्नुहुन्छ राम्रै गर्दै जानु होला र 84 पछि उहाँको रिटायरमेन्ट हुन्छ।
हेर्नु न, एमालेमा त राम्रो राम्रो व्यक्ति छ भन्छ नि त, राम्रो व्यक्तिहरू छन्
हाम्रो एमालेमा नराम्रो व्यक्ति त पक्कै पनि छैन, राम्रो व्यक्ति हुनुहुन्छ नि भीम रावलजी जस्ता।
होइन? भीमराव त पहिलाका थिए, अब उहाँहरूलाई त हटाए, अब अहिले पनि राम्रो हुनुहुन्छ नि, अब यस्तो सुशासन गर्नुहुन्थ्यो
अब अहिले त एमाले होइन, दुई चारजना त राम्रो हुनुहुन्छ है, राम्रो भएको मान्छेलाई राम्रो भन्नुपर्छ, दुई चारजना राम्रो हुन्छ। तर दुई चारजनाले गर्दा नराम्रो काम गरे भएर दाग लागेको हो नि त। आफूले सम्हालेर राख्नुहोस्, म चाहिँ यो भन्छु।
होइन? एमालेभित्र सबै राम्रो छन् नि त,
आफ्नो होइन, मेरो परिवारमा म नराम्रो भन्छु र मेरो छोराछोरीलाई म नराम्रो भन्छु र जति नै नराम्रा मेरा छोराछोरी भए नि मलाई राम्रै लाग्छ नि।
कसैले घुस खाँदैनन्, कसैले घुस खाँदैनन्,
आफ्नो पार्टीको अभिभावक भएपछि आफ्नो पार्टीका कार्यकर्ता राम्रो लाग्दैनन् र यो हामी त हेर्नुहोस्, हामीलाई मूर्ख बनाउनु खोज्या हो, हामीले नबुझेका छौँ र।
घुस लिँदैनन् रे, होइन घुस लिँदैनन् रे, घुस लिँदैनन् भन्छ त एमाले।
घुस लिनलाई टेबल माथि लिनु पर्दैन नि त, अहिले टेबल मुनि पनि चल्छ, हरेक ठाउँबाट घुस लिनु। उहाँहरूले त घुसको विरोधी हुने हो नि उहाँहरू।
फेरि फेरि हेर्नु न, 49वटा भएको थियो हिजो भर्खर, फेरि हिजो एउटा 50 त 50 पुग्यो।
50 त भयो नि, जम्मा 50 भयो, 100 त पुगेको छैन, बिस्तार आउँदै जान्छ नि काण्ड, वेट गर्नुपर्छ।
त्यो भनेपछि यो काण्ड चाहिँ अझ किन यो खास गरी धेरै काण्ड छ जस्तो लाग्यो कि म्याम, यो एमालेसँग धेरै काण्डहरू छ जस्तो लाग्यो। अब 6-6 महिनामा निक्लिन्छ काण्ड, हेर्नुहोस् न,
जहाँ अहिले नि कस्तो छ भने यो कलियुग कलियुग भन्छौँ हामी, कलियुग भएर यो सबै यो यस्तो भएको हो। त्यसैले गर्दा कलियुगको अन्त्य चाहिँ छिट्टै हुन्छ।
बिस्तारै बिस्तारै निक्लिँदैछ क्या म्याम काण्ड पनि, हेर्नु न।
होइन, काण्ड त एउटा काण्डलाई छोप्न अर्को काण्ड निकाल्नु पर्यो, अर्को काण्डलाई छोप्न अर्को काण्ड निकाल्नु पर्यो। मान्छेहरू हामी नेपाली दाजुभाइ दिदीबहिनीको माइन्ड डाइभर्ट गर्नलाई यो सबै काण्डपछि काण्ड उहाँहरूले बिस्तार बिस्तार निकाल्नु भयो।
भनेपछि यो नदेखेको काण्ड त धेरै छ जस्तो छ त म्याम,
धेरै छ, त्यही खोतल छ भनेर त रविलाई लहर थुनिया छ नि। यो कुरा हामीले नबुझेको हो र हामी बुझ पचाएर बसिरहेछौँ कि हामी नबुझेको पक्कै पनि होइन।
हेर्नु न, काण्ड त भित्र त धेरै रहेछ त। बिचौलिया पनि यसमा छिर्दो रहेछ, बिचौलियाले बिचौलियालाई हुस्की खुवाउँदो रहेछन्, अब 25 लाख रुपियाँ टेबल मुनि भेट्दो रहेछ, त्यसपछि आएर रङ्गे हात मान्छे पक्रिँदो रहेछन्।
हजुर हजुर,
अब म अनुहार पनि हेर्दिनँ भन्नुहुन्छ सामान्य प्रधानमन्त्री, भ्रष्टाचारीले त म भ्रष्टाचार गर्नु नै दिन्न, भ्रष्टाचारीको त म अनुहार पनि हेर्दिनँ भन्नुहुन्छ।
उहाँले अनुहार हेर्ने नै होइन नि, उहाँले हेर्दै हेर्नुहुन्न नि, उहाँले उता फर्किनुहुन्छ तर निहुरिनुहुन्छ, तर उहाँले हेर्नुहुन्न र गर्न दिन्न भन्नेलाई आज हिजो आएर त्यो घटना आउँदा उहाँले चाहिँ के गर्नुभयो? उहाँकै पार्टीको कार्यकर्ता, उहाँकै पार्टीको नेता हुनुहुँदो रहेछ।
उहाँले त डाक्नु भयो अरे, मन्त्रालयमा डाकेर के भन्नुभयो होला त? अब अनुहार नहेर्ने मान्छे भन्नुहुन्थ्यो, के गर्नुभयो होला त उहाँले?
अब अनुहारै नहेरी कुरा गर्नुभयो होला सायद।
के अनुहारमा के लगाम लगाउनु भयो कि के हो खास?
अब त्यो त भोलि त यो त प्रमाणित भइहाल्छ। अहिले हामीले यो कुरा गर्नुभन्दा पनि प्रमाणित गरेर यस्ता व्यक्तिहरूलाई, ठगहरूलाई चाहिँ कारवाही हुनुपर्छ,
तपाईँलाई यो होला जस्तो छानबिन होला जस्तो लाग्छ र भने
छानबिन गर्नै पर्यो नि। आज प्रधानमन्त्रीज्यूले गर्नु भएन भने हामी नेपाली जनताले दबाब दिन सक्नु पर्यो नि त, हामी एकजुट हुनु सक्नु पर्यो।
अनि हुनसक्छ र? नेपाली जनताले तातेर हुँदैन नि त, सदनमा 21 जना सांसद तातेर त के सिलाएको छैन, तपाईँलाई हामी तातेर के काम?
किन नेपाली जनताभन्दा ठुलो कोही छ र? नेपाली जनता भने भगवान हो।
सदनमा सांसदहरूलाई त पेल्छन् भने तपाईँ हामी त को हो र?
हामी नेपाली जनता एकजुट भयो भने कसैले कसैलाई पेल्न सक्दैनन्।
हामी त सामाजिक सञ्जाल युट्युबमा मात्रै कराउनु त होला नि त।
एकदमै गलत हो, एकदमै गलत हो। नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। नेपाली जनताको भावनासँग जसले खेल्छ त्यो मान्छेको ऊ हुन्छ।
भन्नु मात्र सीमित भयो म्याम, यो त भन्नु मात्रै सीमित भयो क्या, के बोल्यो कि त लगेर जेल हालिदिइहाल्छ।
एकदमै गलत।
अहिले तपाईँ कडा बोल्नु भयो भने तपाईँको भिडियो भाइरल भयो भने तपाईँलाई लगेर जेल हाल्छ।
जेल हाल्नु कति दिन हाल्नुहुन्छ, कतिजनालाई हाल्नुहुन्छ? म यो क्वेसन उहाँहरूलाई गर्छु, कतिजना? 3 करोड जनतालाई चित्त बुझाएको छैन, 3 करोड जनतालाई थेग्ने हाम्रो जेल छ र? यो पनि उहाँहरूले बुझ्नु पर्यो नि। 3 करोड जनताले विरोध गरिरहेछन्, त्यसैले गर्दा सम्हालिनुहोस् भनेर उहाँलाई बारम्बार हामीले खबरदारी गरिरहेछौँ। सम्हाल्नु, सरकारमा बसेर सरकारको जुन तपाईँ प्रमुख भएर बस्नु भएको छ, त्यो प्रमुख मान्छेले त चेलाहरूलाई त सब नेपालीलाई एकजुट बनाएर पो लाने हो त। आफ्नो पार्टीको लागि हाई हाई र अर्को पार्टीलाई बाई बाई गर्नु यो गलत हो एउटा गार्जेन मान्छेले।
स्पेन काण्ड आयो नि म्याम, स्पेन काण्ड आयो, स्पेन काण्ड पनि सुन्नुभयो होला तपाईँले।
हजुर, मलाई अचम्म लाग्यो स्पेन काण्ड जुन हाम्रो सोभिता गौतमजीले कुरा उठाउनु भएको थियो, त्यसमा छानबिनको कुरा निस्किएको थियो र सोभिता गौतमजीलाई फेरि उहाँलाई फेरि बोल्न लगाइयो, उहाँले बोलेको कुरा सुधारमा बोल्न लगाइयो, तर आखिरमा यो त देखियो नि नबुझेकै रहेछ, नबुझेकै रहेछ।
उहाँले त विवादमा नै ल्यायो नि, नबुझेको हो यो, नबुझेको हो। भनेपछि अहिले जुन सदनमा भएका सांसदहरू के अनपढ हुन्?
सबैजना पढे लेखेको त कहाँ हुन्छन् र, होइन? अनपढ भनेर सबैजना अनपढ हुने बुद्धिजीवी कतिजना हुनुहुन्छ, नबुझे बुझेर नि बुझ पचाइदिनु भयो, किनभने यो काण्डले उग्र बुझ पचाइदिनु भयो, किनभने यो काण्डले उग्र रूप लिन्छ भनेर उहाँहरूले बुझेर नि बुझ पचा जस्तो गरिदिनु भयो, उहाँहरू इनोसेन्ट भनिदिनु भयो।
ए भनेपछि अनपढ होइन, बुझ पचेर बुझ्न पर्छ त। हेर्नु न, 48 जनालाई त, 48 कि 58 जनालाई त इन्डियाबाट डिपोर्ट गरेछन्।
होइन, 82जना त भिजिट भिसा काण्डमा त फेरि भिजिटमै 82जना त 88जना त अहिले फेरि गइसकेछ। यो के हुँदैछ यो नेपालमा?
अब नेपालमा हेर्नुहोस् त, अब
यहाँबाट भएन भने इन्डियाबाट लिएर गइरहेको छ, हेर्नु त 15 लाख रुपियाँ दिइरहेको भनेको छ,
गइरहेको छ इन्डिया, तर इन्डियाले त त्यो पठाउनु भनेको एकदम ठुलो उपलब्धि भयो है।
डिपोर्ट गरेर पठाएको छ, हेर्नुहोस् न।
डिपोर्ट गरेर पठायो किनभने उसलाई शङ्का लाग्यो, शङ्का गरेपछि लाग्यो।
होइन, इन्डियाको एयरपोर्ट एकदम राम्रो छ क्या, हाम्रो नेपालमा जस्तो सुन छिर्नु नसक्ने, सुन पनि छिर्दैन, चाँदी पनि हेर्नु त,
होइन, यहाँ त सेटिङ हुन्छ नि त, त्यसै त भिजिट काण्ड भनेर आएको छ र यहाँ त सेटिङमा चल्छ नि, त्यही भएर त भने नि सेटिङ काण्ड।
सुन पनि छिर्छ हेर्नु त।
अनि
इन्डियामा त सुन छिर्दो रहेछ, नेपालबाट छिरे फेरि पुग्ने त इन्डियामा हो फेरि।
अब जे हुन्छ नेपालमै हुन्छ,
नेपालमा जे पनि हुन्छ है,
जे पनि हुन्छ। हेर्नुहोस् त,
यहाँ त जसलाई हुन्छ हुन त अब एकले अर्कालाई आरोप लगाउने ठुलो।
आफ्नो आफ्ना पावर हुन्छ, जसको जे पनि हुन्छ, पावर चाहियो मेन कुरा।
हामी अन्तिममा छौँ।
हजुर,
अहिलेको सरकारलाई कति नम्बर दिनुहुन्छ तपाईँ?
मैले अघि नै भने 49 थियो, 50 पुगेछ।
50 नम्बर दिनुहुन्छ?
हजुर, 50 काण्डमा 50 नम्बर, उहाँलाई चाहिँ 50लाई जिरोमा बनाउन आग्रह पनि गर्छु।
50 काण्डमा 50 नम्बर। ए 500 पुऱ्याउनु, 500 काण्ड पुऱ्याउनु भन्नुहुन्छ तपाईँ?
एकदम नै गलत, उहाँहरूलाई चाहिँ 0%मा लिएर आउनलाई आग्रह गर्छु। उहाँहरूले 0%मा लिएर आएर नेपाली जनताको मन जित्न सफल हुनुभयो भने उहाँहरूको सरकार सफल हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।